हाई हेलो नमस्ते अनि छाजुलो सबैजनालाई र फेरि पनि तपाईलाई आजको नयाँ भिडियोमा स्वागत छ। र आज हो एकदमै विशेष दिन, हुन त हाम्रो लागि सधैँ विशेष दिन नै हो, तर आज चाहिँ क्यालेन्डरको तिथि अनुसार आज माता तीर्थ औँसी र सम्पूर्ण देश तथा विदेशमा छरेर रहनुभएका सम्पूर्ण, चाहे तपाईँको होस् चाहे मेरो होस्, आमा भनेको आमा नै हुन्छ हैन। सम्पूर्ण महान आमाहरूलाई माता तीर्थ औँसीको धेरै धेरै शुभकामना छ। स्वस्थ निरोगी र दीर्घायुको पनि धेरै कामना गर्न चाहन्छु। र आजको भिडियो चाहिँ अलिकति स्पेसल हुनेवाला छ। स्पेसल चाहिँ किन भन्दाखेरि तपाईँहरूले टाइटलबाट नै थाहा पाइसक्नुभयो होला। हुन त त्यस्तो एकदमै भव्य रूपमा चाहिँ आजको दिन सेलिब्रेसन गर्ने भन्ने चाहिँ त्यस्तो केही छैन, हाम्रो प्लानिङहरू त्यस्तो केही छैन यसपालि। तर अब मैले चाहिँ केही नगरिराखौँ भनेको, तर दिदी दाइहरू चाहिँ मान्नु भएन। अब आमा औँसीको दिनमा आमाहरूलाई अलिक खल्लो लाग्न सक्छ, बरु केही नगरौँ, जस्ट फ्यामिलीसँगै बसेर चाहिँ मिठो नमिठो त्यसरी खाम्ला भन्ने कुरा चाहिँ भयो। र आज चाहिँ मेरो लागि चाहिँ स्पेसल नै छ यो भिडियो, किन भन्दाखेरि चाहिँ बिचरा मेरो आमा, अब हुन त मेरो आमा अब हाम्रो आमाले हामीलाई यति दुःख कष्ट गरेर है पढाउनु भयो, यहाँसम्म ल्याउनु भयो होइन। अब त हाम्रो कर्तव्य हो हाम्रो आमाहरूलाई चाहिँ खुसी दिन सक्ने, उहाँहरूको सपना चाहिँ पुरा गर्ने, त्यो चाहिँ अब हामी छोराछोरीको जिम्मेवारी हो, कर्तव्य हो होइन। र अब ठुलो ठुलो चिजहरू दिएर मात्रै खुसी हुन्छ भन्ने छैन। अब हाम्रो सानो सानो कुराले नै हाम्रो आमा बाबाहरूको मन खुसी हुन्छ होइन। सबैजनाले चाहिँ खुसी राख्न सक्नुपर्छ। मैले चाहिँ कति वर्ष भयो त्यो फोन युज गरेर, अनि बिचरा फोन चाहिँ ओ my God, phone hang भएर होइन, कहिले फोन आएको फोन उठाउन नमिल्ने, कहिले युट्युब भिडियो हेर्न पनि नमिल्ने, अनि त्यो भिडियो हेर्दा हेर्दै फोन आयो भने उठाउन नमिल्ने, फोन राख्न पनि नमिल्ने, त्यो फोन चाहिँ ह्याङ भएको भएर बिचरा पहिल्यैदेखि भनिराख्नुहुन्थ्यो क्या, मेरो त फोनले कामै गरेन, यो फोन भएन, अर्को लिनु पर्ला भनेर जहिले भनिराख्नुहुन्थ्यो क्या आमाले। त्यसैलाई चाहिँ मध्यनजर राख्दै बहिनी र मेरो तर्फबाट बिचरा मेरो दाइलाई पनि केही भनेको छैन मैले, मेरो दिदीलाई पनि केही भनेको छैन। अहिले यो पालि चाहिँ बहिनी र मेरो तर्फबाट चाहिँ गर्छु भनेर चाहिँ मेरो दाइ दिदीलाई चाहिँ केही नै भनेन। अनि बहिनी र मेरो तर्फबाट चाहिँ आमालाई त्यो महँगो खालको होइन, ठिक्कको मोबाइल चाहिँ दिन लागेको आमालाई आज। अब हुन त अरू बेला पनि दिन मिल्थ्यो, तर यो आमा औँसी माता तीर्थ औँसी त अलिक स्पेसल दिन हो नि त, त्यही भएर चाहिँ अब आमालाई पनि त्यो फोन हेर्दा याद हुन्छ नि त, मेरो छोराछोरीहरूले मलाई मदर्स डेमा दिएको हो भनेर। सो आज चाहिँ आमाको लागि एउटा सानो फोन गिफ्ट छ, जुन आमालाई थाहा छैन। सो त्यो सामान चाहिँ अब पोखराबाट छोरीहरूले पठाउँछ, पठाएपछि मैले रिसिभ गरेर चाहिँ भरे म अफिसबाट आएपछि हुन्छ होला सायद, किनभने म अब दिउँसो त घर हुँदिनँ। सो त्यही हो, भरे गएर आएपछि चाहिँ दिन्छु आमालाई। अनि हाम्रो आमाको रियाक्सन हेर्छु गाइज। हामी आजको मेन स्पेसल भनेको हाम्रो आमाको रियाक्सन हेर्ने हो होइन। ठुलो चिज दिए मात्रै खुसी हुन्छ भन्ने छैन नि त, हर सानो सानो कुरामा पनि खुसी मिल्छ होइन। त्यसको चाहिँ अब आमा बाबालाई खुसी राख्ने कर्तव्य हाम्रो हो। सो त्यही हो, आजको भिडियो चाहिँ त्यही रहेको छ। ह्याप्पी मदर्स डे आमै।
ल ल।
झन् मसँगै भएको मान्छेले विस नि गरेन गाइस, त्यो यादै हुन्न कि।
त नि गरेन, विस सँगै बस्ने छोरीले विस पनि गरेन।
त्यो सधैँ सँगै भएपछि त्यो उस यादै हुन्न कि।
सधैँ राम्रो होस्, निरोगी होस् मेरो छोरीहरू।
धन्यवाद। त्यसलाई पनि happy Mother's Day.
Thank you, my dear sister.
Thank you. We miss you कान्छी है बिचरा। कसले त
धन्यवाद।
11:45 भइरहेको छ गाइस बिहानको। हेर्नु सिक्लेसतिर यस्तो छ वेदर, पानी परिरहेछ हौ, 12 नबज्दै पानी परिरहेछ त।
तपाईँहरूतिर त गर्मी होला, हामीतिर पानी परिरहेको छ। यहाँ चाहिँ आमाको लागि फोन पनि आइसकेको छ। अब धेरै महँगो खाले पनि के दिनु है, के दिनु भन्दा पनि अब हामी जसरी अब फोटोहरू खिच्ने, भिडियोहरू बनाउने, टिकटक बनाउने त्यस्तो भए पो फेरि त्यस्तै अनुसारको फोन दिने है। अब आमालाई जस्ट अब टिकटक हेर्ने, युट्युब हेर्ने, फोन कल्सहरू मात्रै हो। त्यही भएर चाहिँ हामीले चाहिँ यो ठिक्क प्राइसकै लिइरहेको हो कि स्यामसङ ग्यालेक्सी A06 लिएको हामीले चाहिँ। त्यही हो, कस्तो छ होला मैले पनि देखेको छैन, हिजो फोटोमा त देखेको थियो। गर्न त अब अनबक्सिङ त के भन्ने होइन, भरे आमाले देखि नै हाल्छ। हिजो फेरि तल अब यो फोन चाहिँ फेरि नलिएसम्म चाहिँ खोले चाहिँ हेर्न नपाउँदो रहेछ क्या। त्यही भएर चाहिँ हामीले चाहिँ यो लाइट ब्लूमा किनेको कि यो चाहिँ कस्तो आएको, लाइट ब्लूमा चाहिँ किनेको यो वाला। क्यामेरा चाहिँ कस्तो छ कुनै क्यामेरा क्वालिटीहरू। फोन चाहिँ अलि उस नै रहेछ, एकदम हेभी छैन है, एकदम ठिक्कको छ, हलुङ्गो छ फोन चाहिँ। अब फोन केस पनि एकदमै सिम्पल छ, सिम्पल भन्दा पनि खत्त डिजाइनको रहेछ यहाँ। अब यसरी नै हालेर दिउँ न होइन, हालुङ्गो रहेछ फोन त। यो वाला कभर चाहिँ यो फोटो चाहिँ कस्तो आउँछ, टाइम चाहिँ नमिलाएको रहेछ। अब सेटिङहरू मिलाउनु पर्ने हुन्छ साथीहरू। सो मैले चाहिँ जस्ट क्यामेरा चेकको लागि मात्रै गरेको हो। यही हो आमाको फोन, सस्तोवाला, ठिकै छ मेरो आमाको लागि, राम्रो हो यो पनि, ठिकै हुन्छ आमालाई। I'm excited to see my Ama's reaction, guys. आमा, यो आमाको लागि सानो कोसेली छ,
त्यो रूप लिनु होला।
कोसेली स्वरूप लिइदिनु होला हाम्रो तर्फबाट।
के छ होला?
गेस गर्नुलाई के छ होला, यता नहेर्नु पहिला, नहेरिकन भने पो हुन्छ।
हो सुन्नु होला।
सुन्नु होला, सुन त 2 लाख पुग्यो गाइज।
सुन चाँदी फोन होला। ए सधैँ टाङ्लो गर्ने थोत्रो फोन बोकेर,
जहिले फोन ह्याङ हुने गाइज, त्यही भएर।
जहिले थोत्रो फोन बोकेर हिँड्ने। फोन पलङ होला थोत्रो माछीहरू।
ए यहाँ छ त्यत्रो फोन गेरिन भयो तैँले।
स्यामसङ न
त स्यामसङ हेर, स्यामसङ नै हेरे।
त्यो स्यामसङ नै त्यो जुत्तो जुत्तो भ्याउ वा।
अँ भ्याउ आउँछ गाइज। यो फाल्ने के राख्ने रे आमाले भनेको,
त्यो स्यामसङ होइन
स्यामसङ नै हो।
त स्यामसङ भएपछि त लो झन् तयार छ।
ल
अब यो आफ्नो चयन
किन त अनि फोन जहिले ह्याङ भयो भने है।
अब यो आफ्नो चयन। यो त्यो त खेल्न जुत्तो कभर मलाई
गीत बेला चम्बुई नेपालको यहाँ बुइङ बुइङ बोल्दैछ कि एकाउन्टमा त्यो चम्बुई तोइ के भिरी
चम्बुई कति ल अनि
त्यो त लड्यो त भिरीले। सस्तो वाला हो आमा, खासै महँगो वाला होइन।
ए त्यो बुझ्यो त पोला।
अनि सुको जहिले ह्याङ भयो भन्छ त, अनि कहिले फोन राख्न नमिल्ने, कहिले के गर्न नमिल्ने।
सुजबा खोलिदियो, सुजबा खोलिदियो।
स्विच अफ खोलिदिएँ। ल कभर त्यही हो।
पहिलोचोटि म फोटो खिच्छु।
पहिलोचोटि त्यहाँ फोटो खिचेर राखिसकेको छ, रियाक्सन केही नै आएन त आमाको त।
हो
त्यही त फोन दिएर नि खुसी भएन त।
खुसी त छ त्यहाँदेखि ल्याउला
अब सुन दिउँ भनेको
केन
त्यो के भन्छ रे, सुन दिउँ भनेको हाम्रो के भन्छ, हाम्रो हातमा घाँटीमा त त्यो सुन अलि सुहाउँदैन होला भनेर लिएन कि गाइज।
ऐ
यही हो फोन।
के वा
पुरानो फोन खोजेर दिनु त।
पुरानो माला रङ फोन
यो पनि हुन त स्यामसङ नै हो। यो चाहिँ राम्रो त राम्रै छ, केही नै बिग्रेको छैन, तर यो चाहिँ बेसी ह्याङ भएर यहाँ हेर्नुहोस्
दुईटा उसले फोटो खिचेर
ए हाम्रो फोटो यहाँ क्रपो गएको फोटो। यो फोन चाहिँ ह्याङ भएर। ल अब यो फोन कसलाई दिने त नि?
यो
कि दुई दुईवटा फोन आफै चलाउने?
चलाउँदैन
त्यो भन्दा दिदीले छाखम फोटो छ। ऊ त्यहाँ त फर्स्ट सेल्फी खिच्ने अरे अर्का।
ले धन्यवाद म गएपछि म क्याङ्गा चौँ फोन छार कि बिर बिएङ्गा फोन हेन्तला ग्यार तन घेन्तारी छरियला पछि म फोन कि बि म
ताबी चाहिँ चाहिँ पोइना बो ती फोन किमी म पनि ले ले कमी दिएम पार्खी बिस्यो सुन लगाइदिन्छु पछि धेरै कमायो भने। सुनै लगाइदिनुपर्छ भन्ने छैन हैन, आमाहरूलाई खुसीसँग राख्नुहोस्, त्यही नै ठुलो कुरा हो।
सुन दिनु पर्दैन, म राम्रोसँग पाल्यो भने।
अनि अर्कोचोटि दिदीलाई पनि किनिदिउँ ल फोन।
हुन्छ ल म कति आदिँदैन, म पर्खाएर बस्छु।
नातिनुहोस्। अब पुरानो फोन कसलाई देऊ रे?
मेरो बुढालाई।
बुढालाई सेकेन्ड ह्यान्ड दिने हो। ल गाइस यो हो स्यामसुङ, कति हो भने त्यो के बिर्स्यो। अब यहाँबाट एकचोटि फोटो खिच्छु हामी। ए यहाँबाट फोटो खिच्छु गाइस। कस्तो भइरहेको छ त नि आमा तपाईँलाई? के रियाक्सन नै आएन आमाको त।
बोल्नै जान्दैन।
हामी आमाको फोनबाट फर्स्ट सेल्फी खिच्छु गाइस है। आङ्गेसी राम्रै आएछ क्यामेरा वा चाहिँ ए गाइस राम्रै आउँदो रहेछ, not bad. यतिको पैसामा यतिको त आउनु राम्रो हो नि होइन। ल यतिको चाहिँ आयो, सेम हो, चलाउन जानिहाल्छ नि। ओके गाइज अब चाहिँ म उता हाम्रो बाजेकोमा साइने आमाकोमा जान्छु। त्यो पछि हामी माथि जान्छु, माथि गएर भेट्छु तपाईँहरूलाई। आजको कार्यक्रम के के हुन्छ म देखाउँछु। भिडियो अन्तिमसम्म हेर्न नभुल्नु होला। ल गाइजहरू हाम्रो फ्यामिली आज चाहिँ यहाँ 17 जनाको मात्रै के भन्छ रे भेना भेना टोली घरको जेठो छोराहरू। हामी चाहिँ आज यहाँ 17 जना मात्रै जम्मा भएका छौँ। 17 जनामा आस्का आशिष, गीता इमान, कल्पना ऋतु युना चाहिँ मिस भएको छ, अरू कोही छैन मिसिङ है। ए रुपेश छ, कान्छी भाउजू छ, माइली भाउजू, युमिस्का, गोरे भाइ, आमामा कति हो कति। यहाँ त सामा मात्रै हो गाइजहरू, ब्याजहरू त ओ my God कता छ कता छ। यहाँ छ हाम्रो सुप, लोकल सुप हो यो चाहिँ, लोकल सुप नै हो यो चाहिँ। अब चाहिँ हामी खाना खान्छु। फ्राई राइस हुँदैछ गाईको घिउमा, शुद्ध गाईको घिउमा यहाँ फ्राई राइस हुँदैछ गाइज। ल
अहिलेको जमानामा कम्ती भनेको 60-70 वटा गाईको मालिक,
मालिक माथि गाउँपालिका भरिको
सबभन्दा अहिले 60-70 वटा गाई छ मेरो ससुराको।
कास्की जिल्ला पनि बोल्दा तब हो, कास्की जिल्लाको पहिलो गाई धनी
माथि गाउँपालिका भयो, कास्की जिल्लाभरि हुन सक्छ।
चौधरीको धनी बनबिर बाजे हो भने गाईको धनी हाम्रो प्रकाश बा हो।
गाईको घिउ
गाईको घिउ चाहिएमा सम्पर्क गर्नु होला। साँच्चीकै हो, साँच्चै हो। तपाईँहरूलाई गाईको घिउ चाहिन्छ भने कन्ट्याक्ट गर्नुहोस्।
गोरु चाहिएमा सम्पर्क गर्नु होला। एउटा गोरु किन एउटा गोरु फ्रीमा।
त्यस्तो त होइन।
ल तपाईँहरूलाई गोरु चाहिएको छ भने, गाईको शुद्ध घिउ चाहिएको छ भने कन्ट्याक्ट गर्नु होला। मदर्स डे आमाहरूको पहिलो यहाँ नाति ज्वाइँहरूको भएछ सुरुमा त खुवाए त।
सबैले मिस गरेछ यहाँ।
ताराले बेसरी फोन गर्ने थियो, अहिलेसम्म फोनै गरेन भनेर।
यता छ मिस तारा गुरुङ। हेलो लासी त चाहिँ भ्लगर। ओके गाइज, म चाहिँ भिडियो इन्ड अहिले गर्दैछु। हामी आमा रात परेर हामी 10:30सम्म चाहिँ मस्त गफ गरियो, के के गफ गरियो। अब फ्यामिली भेटघाट हुन्छ यस्तै हो। सो भिडियो चाहिँ अहिले इन्ड गरिरहेको छु। सो सबैजनालाई धेरै धेरै धन्यवाद भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। र अन्तिममा सबैजनालाई पुनः एकपटक माता तीर्थ औँसीको धेरैभन्दा धेरै शुभकामना छ र सुस्वास्थ्य र दीर्घायुको कामना पनि गर्दछु। तपाईँहरूको मदर्स डे कस्तो भयो कमेन्ट गर्न नबिर्सिनु होला भन्दै छिटो अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछु। मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला भन्दै see you in next video.